हेर्दै हुनुहुन्छ देउराली मिडिया।
तारा नानी, तारा मुवा भन्छौँ हामी त्यतिखेर, सँग चलचित्रमा एउटा पुरस्कार त हजुरको नाममा राख्नुपर्छ भनेर अनुरोध गर्नुभयो। त्यतिखेर शिवदाई अध्यक्ष हुनुहुन्थ्यो। अनि आदरणीय तारा नानी विजय राणाले दिदीको अनुरोधलाई स्वीकार गरेर यो विभिन्न चरणमा 3 लाख रुपियाँ अक्षय कोष राखेर सुरु गरेको पुरस्कार हो। अलि लामो हुन्छ यो पुरस्कार। पहिले कलाकार सङ्घसँग थियो, विविध कारणले 63 सालमा कलाकार सङ्घले यो पुरस्कार वितरण गर्न सक्दिनँ, अर्पण गर्न सक्दिनँ भनेको हुनाले त्यो पुरस्कार फेरि फिर्ता आएर एउटा संरक्षक जतिखेर तारा मुवाको पनि निधन भइसकेको थियो, संरक्षकजीसँग कुरा गरेर यो पुरस्कारलाई अहिलेको बेलासम्म हामीले निरन्तरता दिइरहेका छौँ। मनोज राजाको सदाशयता, उहाँकी धर्मपत्नी अहिले जुन हाम्रो यहाँ संरक्षक सदस्य आउनुभएको छ माइती राणा, उहाँको मुमा ज्योति राणाको पनि यसका सदाशयता थियो। हामीले 2 साल चाहिँ निकै भव्य कार्यक्रम गरेर हामीले त्यो बागदरबारमा कार्यक्रम गरेका थियौँ। सायद मलाई लाग्छ दिनेश बाबु पनि त्यही साल पुरस्कृत हुनुभएको थियो। हामीले उहाँ गर्दाखेरि त्यतिखेर निकै भव्यसँग हामीले कार्यक्रम गरेका थियौँ। विविध कारणले थोरै अक्षय कोष होइन, अनि त्यसले अलिकति व्यवस्थापन गर्नुपर्ने हुँदा हामी यो पुरस्कारलाई चाहिँ निरन्तरता दिइरहेछौँ। हामीले गर्वका साथ भन्नुपर्छ, दिदीले यो पुरस्कार स्थापना गर्दाखेरि स्वर्गीय बडा महारानी श्री 5 ऐश्वर्यको करकमलबाट यो पुरस्कार पहिलोपल्ट बाँडिएको थियो 52 सालमा। अनि म गर्वका साथ भन्ने गर्छु, बसु दिदीले चलचित्र कोष ती सबैलाई रजत महोत्सव भनेर कलाकार सङ्घको नाममा आयोजना गरिएको कार्यक्रममा स्वर्गीय राजा वीरेन्द्र, स्वर्गीय रानी ऐश्वर्य ल्याएर सबै कलाकर्मीलाई पुरस्कृत गरिएको थियो 2050 सालमा। संजोगवश त्यतिखेर म महासचिव थिएँ र मलाई लाग्छ चलचित्र क्षेत्रमा यसरी सम्मानित पुरस्कृत गर्ने परम्पराहरू त्यही 2050 सालदेखि नै प्रारम्भ भएको हुनुपर्छ। त्योभन्दा अगाडि चलचित्र सङ्घले या अन्य केही संस्थाले एवार्डका कार्यक्रम चाहिँ आयोजना गरेका थिए, त्यहाँ पनि अलिकति सम्मान गरिएको थियो। तर 50 साललाई हामीले विधिवत रूपमा यसरी सम्मानित गर्ने आयोजना सुरु भएको मानौँ, त्यो दिदीले नेतृत्व गर्नुभएको थियो। बसु दिदीको म जहाँ पनि प्रशंसा किन गर्छु भने दिदीले मलाई धेरै सिकाउनु भएको छ, दिदीले मलाई धेरै काम गर्नुभएको छ दिदीले चलचित्र क्षेत्रका लागि। अनि त्यसैको निरन्तरता स्वरूप 52 सालमा जब परिवर्तन नेपाल स्थापना भयो, हामीले कलाकर्मीहरूलाई सके जति, सञ्चारकर्मीहरूलाई सके जति सम्मानित र पुरस्कृत गर्दै आइरहेका छौँ। यसमा म आफूलाई गर्व गर्छु कि राम्रो छत्र छायामा परेर मैले आज यहाँसम्म यति गर्विलो कामहरू गर्दै आइरहेको छु। तर कहिलेकाहीँ दुःख लाग्छ मलाई, हिजो अस्ति नै भन्नु मन लागेको थियो, आज सन्दर्भ परेर भनिरहेको छु। हामी पुरस्कार सम्मानित गर्ने एउटा छनौट समिति हुन्छ, विभिन्न प्रक्रियाबाट हामी छनौट गर्छौँ, हामी पुरस्कार दिन्छौँ। हो, संरक्षक छन् भने संरक्षकलाई अनुमोदन गराएर, कार्य समितिबाट अनुमोदन गराएर पुरस्कार दिन्छौँ। तर स्याट्ट यहाँ पुरस्कार लिने बित्तिकै ती पुरस्कृत व्यक्तित्व नगद अर्कालाई हस्तान्तरण गरिदिनुहुन्छ। कति दुःख लाग्छ होला। योभन्दा अगाडि मैले भोगेको छु यो कुरो। कतिजनामा छनौट गरेर हामी पुरस्कार दिन्छौँ, उहाँहरूले चाहिँ सजिलैसँग अर्कालाई हस्तान्तरण गरिदिनुहुन्छ। हस्तान्तरण गर्नै मन लागे भोलिपल्ट हस्तान्तरण गर्नु, हाम्रै कार्यक्रममा किन गर्नु एउटा। अनि फेरि त्यो पैसा उहाँहरूलाई थोरै भयो, नलिनु, म लिन्न भन्न पाइन्छ त्यो। सरकारले दिएको तकमा त मान्छेले लिएको छैन, म लिन्न भनिरहेको छन् भने त्यो चाहिँ मैले यो सन्दर्भ परेर मैले यहाँ दुखेसो पोखेको। कति मेहनत गरेर हामीले पुरस्कार दिइरहेका हुन्छौँ, कति मान्छेहरूको मूल्याङ्कनमा म किन परिनँ भनेर गुनासो गरिरहेका हुन्छन्, तर फ्याट्ट आएर कार्यक्रमकै समारोहमै अर्कालाई हस्तान्तरण गरिदिन्छन्। यो मैले तितो पोखेको मात्रै मैले। तर म अहिले पनि अरूलाई पनि सल्लाह दिन चाहन्छु, जहाँ जसले जतिको 1 रुपियाँको पुरस्कार दिए पनि त्यो त्यही समारोहमा चाहिँ हस्तान्तरण नगरिदिनुहोस्, म सबैलाई अनुरोध गर्न चाहन्छु।
त्यो पुरस्कारको कमसेकम इज्जत गर्नुपर्छ। त्यो मात्रै होइन, सरकारी कार्यक्रममै देखेको छु मैले, यो विकास बोर्डले आयोजना गरेका कार्यक्रम देखेको छु मैले। अनि यो क्रम नरह, तपाईँहरू सबै प्रबुद्ध हुनुहुन्छ, सबैलाई मैले अनुरोध गर्न चाहन्छु, मलाई यो पुरस्कारलाई यहाँसम्म अगाडि बढाउन मलाई संरक्षक परिवारले, आदरणीय म मनोज राजा भन्छु, उहाँले मलाई जुन किसिमको हौसला प्रोत्साहन दिनुभएको छ त्यसको लागि म उहाँप्रति आभार व्यक्त गर्दछु। र उहाँका छोरीहरू मालिका राणा आउनुहुन्थ्यो आज, उहाँ विदेश जाने भएर आज उहाँकी बहिनी आउनुभएको छ। योभन्दा अगाडि पनि अर्को लन टेनिस खेलाडी नै हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। जे होस्, यो प्रोत्साहनलाई मैले के ठानेको छु भने यो चाहिँ कला क्षेत्र र चलचित्र क्षेत्रको एउटा अगाध माया हो। यो माया हामीले निरन्तर पाइरह्यौँ। म यही अनुरोध गर्न चाहन्छु। मैले मेरो बुवा आमाको नाममा पनि पुरस्कार राखेको छु। त्यो पुरस्कारलाई मेरी श्रीमती कविता निरौलाले एउटा अक्षय कोष खोलिदिनु भएको छ। त्यसबाट आएको पैसा मैले पुरस्कार बाँडे गरेको छु र हामीले चेतन कार्की पुरस्कार पनि अर्पण गर्छौँ परिवर्तन नेपालले। आज संयोगवश हामी सकेनौँ त्यसमा, यो परिवर्तन नेपालले नै गरिरहेको थियो। योभन्दा अगाडि कार्यक्रम, विशेष कार्यक्रम गरे अर्पण गरेका थियौँ। त्यो पनि त्यही मेरो श्रीमतीले हस्तान्तरण गर्नुभएको पैसाबाट मैले त्यो पनि व्यवस्थापन गरिरहेको छु। यसको लागि म मेरो धर्मपत्नी कविता निरौलालाई म यही समारोह मार्फत धन्यवाद दिन चाहन्छु। मैले यो किन उल्लेख गरिरहेको छु भने मैले जिन्दगीमा केही पनि कमाइनँ, तपाईँहरू मात्रै कमाएको हो, छैन पैसा कमाएकै छैन हो। त्यही बाउले पैतृक सम्पत्ति अलिकति छोडिदिए, बाउले छोडेको सम्पत्तिमा बाउलाई किन पुरस्कार नदिई, नाममा किन पुरस्कार नदिई भनेर पुरस्कार पनि थाले हो, स्पष्ट छ। किन मैले कमाएकै छैन केही पनि, मैले केलाई सञ्चित गरेर राखेँ। यो मैले आफ्ना व्यथाहरू पोखेँ। मलाई यो कार्यक्रममा सहयोग धेरैजनाको छ, सरसल्लाह धेरैजनाको छ। हाम्रो कलाकार सङ्घको निवर्तमान अध्यक्ष रविन्द्र खड्का कलाकार पहिलेदेखि नै परिवर्तन नेपालमा सल्लाह सहयोग दिँदै आउनुभएको छ र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईले पनि मलाई यसमा सरसहयोग सल्लाह दिनुभएको छ। अनि मेरा मित्रहरू शान्तिप्रिय सुन्दर श्रेष्ठले हामीलाई यो कार्यक्रम अगाडि बढाउन धेरै ठुलो सहयोग गर्नुभएको छ। अहिले मसँग सत्सङ्ग गरिरहेका मित्र देवेन्द्र पाण्डे, उहाँले पनि ठुलो मभन्दा बढी जिम्मेवारी लिएर काम गरिरहनु भएको छ।
देउराली मिडिया।